माताले चाहिँ तपाईँको छोरीलाई पनि उसैले लग्यो।
उसैले लग्यो।
उसले लगेर
कति वर्ष पछाडि अहिले यो तपाईँ छोरीसँग भेट भयो त तपाईँको?
6 वर्ष पछाडि,
6 वर्ष पछाडि।
6 वर्ष बढी भयो होला।
6 वर्ष भयो।
6 वर्षसम्म तपाईँ छोरीसँग भेट्नै दिएन।
आफ्ना मुनि बोक्सी, तेरो बाउ पनि, तेरो हजुर बाउ पनि, हजुरबाजी पनि बोक्सी भने छोरा भनेर भने। ऊ
समाजमा धामी झाँक्रीहरूले मान्छेहरूलाई कसरी लुटेको छ र कसरी मर्न बाध्य बनाएको छ भनेर यो भिडियो हेरेपछि थाहा हुन्छ क्या। भन्नुको पनि एउटा हात हुन्छ क्या। आफ्नै आमा बाउलाई बोक्सीको आरोप लगाएर आफ्नै छोराछोरीहरूलाई चाहिँ आमा बाउबाट टाढा गराइदिएको रहेछ। यो भिडियो हेर्नुहोस्, तपाईँहरूलाई धेरै कुरा थाहा हुन्छ।
चिल्लो मात्रै खाए पनि दुध खुवाउनु पर्यो, पानी मात्रै तताएर खाए पनि दुध खुवाउनु पर्यो। कस्तो गरेर हुर्कायो, यो नै आमा बनाएर उसले त्यस्तो गरेर खाए, मैले केही पनि खानु पाएन। म यस्तो अभङ्ग छ। म माता भनेर हामी एकचोटि घरमा आइपुग्यो, मेरो यस्तो छ भने उसले पनि थाहा छ, म अपाङ्ग भने उसले पनि थाहा छ। मैले हुर्कायो सके नसके कस्तो गरेर
के रुएको थियो?
हुर्कायो। अहिले पछि मलाई मेरो छोरीले पहिले पहिले त पैसा कमाउनुले कति दुःख भयो आमा, हेर मेरो हातको छालै गयो भनेको थियो। पहिले पहिले मसँग कन्ट्याक्ट थियो, मलाई पैसा पठाएको थियो। अहिले कति वर्ष भयो त्यो केटीले दबायो, मेरो छोरी विपत्ता भयो। उसले नम्बर पनि, मेरो छोरीको नम्बर पनि उसले लेखेर दियो, उसको नम्बर पनि मलाई लेखेर दियो। अनि यहाँदेखि परसम्म पुग्यो। मैले फोन गरेँ, मैले जान्दैन, जाने मान्छेलाई फोन गरेँ। फोन गरेको त उसले मेरो छोरीको नाम मुनि के अरे नम्बर पनि व्यस्त, उसको पनि व्यस्तमा राखेको रहेछ। चक्रबारमा बसेको छ, आमा आऊ त्यहाँ आउनुहोस् फोन गर्नु भन्यो। त्यहाँदेखि विपत्ता भयो। म अपाङ्ग भनेर उसले थाहा छ। त्यस्तो बच्चा हुर्काउनुलाई बाउलै चिन्ता दुःख छैन नि त, आमालाई दुःख हुन्छ नि त। 9 महिनासम्म पेटमा बस्यो, उकालो ओह्रालो हिँड्नु पर्यो। सिधो मात्रै खाए पनि दुध खुवाउनु पर्यो, पानी मात्रै तताएर खाए पनि दुध खुवाउनु पर्यो। कस्तो गरेर हुर्कायो, यो नै आमा बनाएर उसले त्यस्तो गरेर खाए, मैले केही पनि खानु पाएन। म यस्तो अभङ्ग छ।
त्यो माता
बाउ पनि त्यस्तो अहिले सुगरले प्रेसरले अहिले आँखा कमजोरी छ, म पनि त्यस्तो छ।
चाहिँ तपाईँहरूको घरमा पनि आउनुहुन्थ्यो तपाईँहरूको ठाउँमा?
एकचोटि आयो, मलाई त त्यो बेलामा 20,000 पैसा दियो।
छोरी घरमा
अनि पछि जाने बेलामा 2,000 थाप्यो, 22,000 पैसा दियो। त्यहाँदेखि उसले उसको मलाई छोरीले
पैसा चाहिँ किन दिएको त? ए तपाईँको छोरीले कि माताले? ए छोरीले।
मलाई आमा म पछि पढाउँछु भन्यो। त्यहाँदेखि त्यो केटीले धराप कहाँ पुऱ्यायो, कहाँ पुऱ्यायो,
अनि त्यो माताले चाहिँ आमा अब तपाईँको छोरा र छोरीलाई मैले सानोदेखि पालिदिएको छु भनेको रहेछ, त्यो हो? पालिदिया हो?
कहाँ हुन्छ?
कहाँ पाल्नु? मेरो छोरीले चाहिँ उनीहरूको सन्तान पालेको रहेछ। उसको माइतमा पनि के अरे घरमा पनि पुगेको रहेछ। के उसको नाम के अरे कहाँ,
लक्की बाला,
तर
घर कता रहेछ माताको?
मकवानपुर जिल्ला।
मकवानपुर जिल्लामा मेरो छोरी पनि त्यहाँ लगेको रहेछ।
ए
मेरो छोरीले पनि चिन्छ, 4 भाइ कि कति उसको दाजुभाइ छ अरे।
नम्बर छैन,
सबै छोरीले भनेको पछि अर्कोले
नम्बर दिइसक्यो यहाँ बोलाउनु।
यताउता गरेर अनि बाउआमा सम्झिनु गयो है। गरेपछि यति पैसा मलाई त्यहाँ सबै
अनि माताले त्यो जुन माताले चाहिँ तपाईँको छोरीलाई पनि उसैले लग्यो।
उसैले लग्यो।
उसले लगेर
कति वर्ष पछाडि अहिले यो तपाईँ छोरीसँग भेट भयो त तपाईँको?
6 वर्ष पछाडि,
6 वर्ष पछाडि।
6 वर्ष बढी भयो होला।
6 वर्ष भयो।
6 वर्षसम्म तपाईँ छोरीसँग भेट्नै दिएन।
आहा, सम्भव नै छैन।
हामीसँग अक्कल सुकल फोन गऱ्यो भने उसले रिसाउने, झर्काउने।
यस्तो भयो, मतलब आमालाई चाहिँ अब आमाले चाहिँ।
अनि होक्सी भने मेरो सन्तानै मेरो छोरालाई बुहारी ल्याए पनि त्यस्तो ठाउँ त्यस्तो आइमे नपरोस्, आफ्नो छोरी पुगेको ठाउँमा पनि त्यस्तो नपरोस् भनेर
भनेपछि तपाईँलाई चाहिँ सुन्नु न, तपाईँलाई चाहिँ के अरे त्यो माताले
आरोप लगाएर।
बोक्सी।
तपाईँकै आमा चाहिँ बोक्सी हो भनेर सिकाएको।
बोक्सी भने तेरो आमा बोक्सी, तेरो सानो मुनि बोक्सी, तेरो बाउ पनि, तेरो हजुर बाउ पनि, हजुरबाजी पनि बोक्सी भने छोरा भनेर भने ऊ कपालमा समाते यस्तो गरेर तानेको रहेछ।
तेरो आमा बोक्सी हो, त्यसो भए नजानु।
अहिले मेरो छोरीको मान
यो बोक्सी भनेको कारणले भेट्न नदिए तपाईँहरूलाई होइन?
अनि मेरो छोरी
मेन चाहिँ आमासँग छुट्यायो कि मेन बोक्सी बोक्सी
त्यो
ए, बोक्सीको आरोप लगाएर।
भनेर आमासँग छुट्यायो, बोक्सीको आरोप लगायो, बोक्सीको आरोप लगाएर।
खानुलाई, त्यो पैसा खानुलाई अनि सबैले तपाईँको छोरीले भैँसेपाटीमा गाडी किन्यो रे भन्यो। अनि कानमा सुन्यो, मान्छे देख्दैन, फोनमा कान्टेक्ट छैन है। अनि कति रुयो कति रुयो, मैले मेरो छोरीलाई राम्रो होस् भनेर कति प्रार्थना गरेर हिँड्यो, कति हिँड्यो, अनि कति रुएर हिँड्यो। म अपाङ्ग भने त्यो मात्र बनाएको चाहिँले, त्यो पैसा ठगेर खाएको चाहिँले पनि थाहा छ म यस्तो छ भनेर।
भगवानको उपनाम लिएर बस्नुभएको होइन राधिकाजी, हजुरले चाहिँ यदि गल्ती नै भएको रहेछ भने नि तिन त मान्छेहरूबाट मानवबाट गल्ती हुन्छ, यो कुराहरूलाई चाहिँ म ठुलो बनाउँदिनँ भनेर भन्नु पर्दैन। अब के भयो हेर्नु त, एउटा छोरी जस्तो भनेको मान्छेलाई तपाईँले गएर मुद्दा हाल्नुभयो, मुद्दा हालेपछि नानी छुटी पनि सकिन्, त्यो तपाईँलाई पनि थाहा छ होइन। भोलिको दिनमा बाहिर बसेर को को लड्ने त? तपाईँ र आमा र छोरी लड्ने होइन र? आमाले जित्यो भने तपाईँले जिते पनि तपाईँकै हार, बेदिकाले जिते भने बेदिकाकै हार होइन र? तपाईँहरू दुवैजनाले जितेर कसैको पनि जित र हार भन्ने कुरो छैन। कोही जेलमा गएर कोही खुसी हुनेवाला छैन। बेदिका त भोलिको दिनमा जेलमा जाला, तपाईँले यताउता गरेर हाल्नुभयो भनेदेखि पनि बाहिर बस्ने मान्छेले तपाईँको बारेमा के भन्छन् भन्नु त? तपाईँको इमेज कहाँ पुग्छ? जहाँसम्म जहाँ थियो हिजोको दिनमा त्यहाँ पुग्छ होला जस्तो लाग्छ तपाईँलाई? डाउनफल हुँदैन तपाईँको? हरेक मान्छेको हरेक चिजको चाहिँ डाउनफल भन्ने चिज हुन्छ क्या। विचार गर्नुहोस्, यदि छोरीको तपाईँले उपनाम दिनुभएको छ भनेदेखि छोरी हो जस्तो लाग्छ भनेदेखि त्यो मुद्दा हजुरले फिर्ता ल्याइदिनुहोस् है। अब सुन्नुहोस् नसुन्नुहोस्, तपाईँ कहाँ पुग्ला नपुग्ला यो भिडियो होइन, तर तपाईँ चाहिँ एउटा भगवान्को उपनाम पाएर बसेको मान्छेले यसो गर्न चाहिँ मिल्दैन। बरु दुईजना अगाडि बसेर सल्लाह गर्नुहोस् न, कहाँ कता के कुरो मिलेन होइन, गल्ती गरेको छ, अँ नानी मैले यो गल्ती गरेको छु भनेर तपाईँले चाहिँ त्यो कुराहरूलाई सल्टाउनु पर्ने होइन र। राधिका दासीजी, हजुरले हिजोको दिनमा बेदिकालाई चाहिँ छोरी भन्नुभएको थियो होइन, छोरीलाई चाहिँ हजुरले चाहिँ मुद्दा हाल्नुभएछ, छोरीलाई चिसो हावा पनि खुवाउनु भयो केही घन्टाको लागि होइन। भनेदेखि सत्य कुरा बोल्दा जेल जानुपर्छ भनेदेखि हाम्रो देशमा अब जेल ठुलो बनाउनु पर्यो होइन, प्रहरी प्रशासन पनि ठुलो बनाउनु पर्यो होइन भनेदेखि कहाँ कसलाई कतिखेर समाउन जाने भन्ने प्रहरी नपुग्ला, जेल नपुग्ला भोलिको दिनमा। तपाईँले त आफूले आफूलाई भगवान्को दास दिएर बस्नुभएको मान्छे होइन। अब भोलिको दिनमा रियल अकाउन्ट फेक अकाउन्टबाट सबैले तपाईँको बारेमा आवाज उठाउलान्, तपाईँलाई मन नपर्ने मान्छेहरूले तपाईँको कुराहरू गर्लान्, कतिजनालाई मुद्दा हाल्नुहुन्छ होइन। व्यक्तिगत व्यक्तिले गएर मुद्दा हाल्दाखेरि त्यो मुद्दा दरिलो हुँदैन भनेर तपाईँले संस्थाको नाम बेचेर चाहिँ बेदिकालाई चाहिँ मुद्दा हाल्नु भएन। संस्थाबाट मुद्दा हाल्दाखेरि त के अरे अब अलिक दरिलो हुन्छ भन्नुभयो नि होइन र। अब भोलिको दिनमा तपाईँले क्षतिपूर्ति माग्नु होला होइन, मैले यति प्रोग्राम क्यान्सल भयो भनेर। त्यो बच्चीले 22 वर्षको बच्चीले कहाँबाट ल्याएर दिने? त्यो 22 वर्षको बच्चीलाई चाहिँ तपाईँको चाहिँ मुद्दा हाल्दै गर्दा तपाईँले आफ्नो छोरोको अनुहार देख्नु भएन, आफ्नो छोरीको अनुहार देख्नु भएन, आफ्नो परिवारको अनुहार देख्नु भएन। तपाईँलाई उसले नराम्रो भनेको छैन, सत्य कुरा बाहिर निकालेको छ, त्यति हो। चित्त बुझेन भनेदेखि अगाडि दुईजना बसेर कुरा गरेर भए भइहाल्थ्यो नि, मुद्दै हाल्नु पऱ्यो तपाईँलाई।